काफ्ले चाहिँ खासमा जुमा दिदीलाई सम्झिनुपर्छ। काफ्ले भन्दा चाहिँ काफ्ले जुमा दिदीकै कम्पोजिसन हामी पहिल्यैदेखि सुनिरहेको एकदम मनपर्ने गीत यो चाहिँ काफ्ले। मैले जति सक्छु दिदीको कम्पोजिसन, दिदीको एउटा स्टाइलमा मैले पनि अलिकति प्रयास गरेर बिचमा म पनि आएको छु। एउटा प्लेब्याक सिङ्गिङमा एउटा क्यारेक्टरले खोजेको ठाउँमा चाहिँ म पनि थोरै अंशमा आउने सौभाग्य पाएको छु। र यस्तै गरेर फुलदेखि हामीले सुरु गऱ्यौँ, तिमी बिना तिमी हुनु भनेर हामीले सानो पहिलो भर्स मात्र रिलिज गऱ्यौँ सुरुमा। त्यहाँदेखि यो फिल्मको यात्रा अडियन्सलाई पनि थाहा भयो। काफ्ले चाहिँ खासमा जुमा दिदीलाई सम्झिनुपर्छ। काफ्ले भन्दा चाहिँ काफ्ले जुमा दिदीकै कम्पोजिसन हामी पहिल्यैदेखि सुनिरहेको एकदम मनपर्ने गीत यो चाहिँ काफ्ले दिदीले पहिल्यैदेखि सुनाउनु भएको थियो। अनि जसरी दिलले भन्नुभएको थियो पनि थियो अस्ति इन्टरभ्यूमा पनि दाइसँग म्युजिक भिडियोको लागि जोडिँदाखेरि, अनि दाइले चाहिँ यो गीतलाई चाहिँ ओहो यो त सिनेमामा हुनुपर्छ, यसले त क्यारेक्टरकै कुराहरू त दाइले त्यहाँ इमेजिन गर्न थाल्नुभयो। त्यसले गर्दाखेरि पनि यो फिल्ममा यो काफ्ले गीत को एकदमै ठुलो रोल पनि छ, किनकि क्यारेक्टर नै झल्काउँछ काफ्ले भनेको तपाईँ हामीले हेर्दाखेरि पनि। अनि यसमा म सानो अंशमा होइन, मैले जति सक्छु दिदीको कम्पोजिसन, दिदीको एउटा स्टाइलमा मैले पनि अलिकति प्रयास गरेर बिचमा म पनि आएको छु। एउटा प्लेब्याक सिङ्गिङमा एउटा क्यारेक्टरले खोजेको ठाउँमा चाहिँ म पनि थोरै अंशमा आउने सौभाग्य पाएको छु। र यस्तै गरेर फुलदेखि हामीले सुरु गऱ्यौँ, तिमी बिना तिमी हुनु भनेर हामीले सानो पहिलो भर्स मात्र रिलिज गऱ्यौँ सुरुमा। त्यहाँदेखि यो फिल्मको यात्रा अडियन्सलाई पनि थाहा भयो, जतिले थाहा पाउनुभयो, कतिले त अब यो गीत मात्र हो भन्ने पनि भएको थियो। अनि बिस्तारै बिस्तारै अलिक टिजर आएपछि बल्ल ए यो त फिल्म रहेछ भन्दै हुन्छ कतिले। त्यसले गर्दाखेरि हाम्रो अर्कै खालको यो कस्तो भने सुरुबाट नै हाम्रो यो प्रोपर प्लान यस्तो खालको जान्छ भन्दा पनि हामी प्रत्येक स्टेप बाई स्टेप यो पछि यसरी गरौँ, सुरुमा अनाउन्स मात्र भए पनि गरौँ, एउटा गीत एउटा के आउने एउटा सोल चढ्दै जान्छ होइन, मान्छेमा गुन्जिँदै जान्छ। अनि बिस्तारै प्रोसेस गर्दै गर्दै गर्दाखेरि आज हामी काफ्ले र अझै एउटा गीत पनि हाम्रो आउँदैछ र हाम्रो फाइनल्ली फिल्मै अब छिटै आउँदैछ। धेरै माया गरिदिनु भएको छ, बिचमा फुललाई पनि एकदमै धेरै माया गरिदिनु भयो। त्यो फुल गीत बनाउँदाखेरि पनि म अहिले पनि सुन्दाखेरि मेरो गीतहरू कति गीतहरू चाहिँ मैले नै बनाएको हो त भने जस्तो फिल हुन्छ, किनकि म कहिले पनि त्यो आफूलाई मैले बनाएको भन्ने फिल, अब मैले गरेँ भन्ने खालको फिल कहिले पनि आएन मलाई। मैले कतिचोटि प्रयास पनि गरेँ, तर यो गीतहरू सुन्दाखेरि अझ अहिले त अब धेरै एआईमा पनि आइरहेको हुन्छ होइन। अनि यो गीत चाहिँ मलाई फुल गीत पछि जब तिनपाते पछि आएर यो फुल गीतमा आइपुग्दाखेरि चाहिँ एउटा ठ्याक्कै खुड्किलो एउटा ट्याक्क त्यहाँ समाते जस्तो मलाई पनि आफ्नो हिसाबले कति कामहरूमा मैले सुनिराख्दाखेरिको त्यो भाइब्रेन्ट फिल आफ्नो गीतमा, ओहो ल है अब चाहिँ केही न केही अब बिस्तारै केही न केही सिकिँदै रहेछ, समयले सिकाइरहेको रहेछ भन्ने चाहिँ फिल भइरहेछ अहिले पनि।
क्यारेक्टरको नाम फुल छ होइन त?
हजुर, केटीको नाम फुल।
चलचित्रमा मिर्नाजीको नाम चाहिँ
हजुर,
फुल हो, फुल फुल हो, फुल।
फुल होइन त? अनि विपिन दाईको नाम
धरणीधर काफ्ले।
म त्यो म भन्न म त्यो ट्रिकी भयो, धरनी धर, धरनी धर काफ्ले
धर काफ्ले।
काफ्ले।
हो हो हो।
होइन, धरनी धर काफ्ले होइन त? सिनेमालाई छोटकरीमा ब्रिफली सेयर गर्नु पर्दाखेरि होइन,
यो कस्तो हुँदो रहेछ भने नि सर, के अरे यो जस्तो अघि सुजनले भनिराख्दाखेरि चाहिँ जस्तो युजली के भनाइ छ भन्दाखेरि फिल्म भनेको चाहिँ यो डिरेक्टर्स I भन्छ नि त, डिरेक्टर्सको सेइङ भनौँ न होइन। तर मेरो अनुभव अलिक मैले अर्कै गरेँ क्या। जस्तो हामीलाई गीतहरूले पनि डोर्याइरहेको थियो, क्यारेक्टरहरूले पनि डोर्याइरहेको थियो, यस्तो खालको सिनेमा बना भनिरहेको थियो कि म यस्तो खालको बनाउँछु होइन कि तैँले यस्तो खालको बना। जस्तो फुल गीतको प्रसङ्ग आयो नि, अब हामीलाई के भन्दाखेरि खास स्वभावमा हामी अलिकति अल्छी अल्छी पाराको, अघि कुरा पनि भइहाल्यो नि, अल्छी अल्छी पाराको मान्छे। अनि हामी ठ्याक्कै सिनेमामा मुभ भइरहेको थिएनौँ कि गर्ने गर्ने भनेर 1-1.5 वर्ष भइसक्यो, ठ्याक्कै मुभ चाहिँ भइरहेको थिएन। अनि आँट गऱ्यो ल के अरे हामीलाई यो अलिकति प्रेसर नभएर पनि हामी अलिकति यो छाडा भएको भन्ने भएर चाहिँ नि अब प्रेसर बिल्ड आफैलाई दिएको कि कसरी दिने भन्दाखेरि टार्गेट ल फिल्मको नाम यो भयो, यो इन्टेन्सनको यो फिल्डको चाहिँ फिल्म बनाउने भन्ने एउटा त्यो झिल्को मात्र थियो कि।
टार्गेट।
अनि मैले सुजनलाई भने कि सुजन यार अब कस्तो भन्दाखेरि आज हामी अनाउन्समेन्ट गरौँला ऊनको स्वीटर यसरी बनाउने भनेर, पर्सि बिर्सिन्छ त्यो त, यति धेरै कन्टेन्टको ट्राफिक छ होइन, हामी त हराउँछौँ। यो ऊनको स्वीटरलाई चाहिँ नि लिरिकल्ली म्युजिकल्ली भनौँ न, ताकि भोलिको दिनमा ऊनको स्वीटर भन्दाखेरि ऊनको स्वीटर नहोस् कि ऊनको स्वीटर होस् न भन्ने हिसाबको त्यो एउटा त्यो त्यो आइडिया हो कि। अनि हाम्रो हर्क दाईलाई मैले गएर स्टोरीको आइडिया, जस्ट आइडियामा मात्रै थियो, स्क्रिप्ट लेखाएको थिएन।
हर्क साउद
हर्क साउद उहाँलाई त एकदम सम्झिनु पऱ्यो होइन।
हजुर, एकदमै धेरै।
अनि उहाँलाई जब मैले यो कुरा भनेँ अनि उहाँले त सट्टै एकैछिनमा लेखिदिनु भएको कि त्यो के अरे तिमी बिना तिमी हुनुहुन्थ्यो होइन, नछोरी हरदम सुन्नु योवाला, अनि ऊनको स्वीटर ठ्याक्क यो आइसकेपछि मैले सुजनलाई पठाएँ, उसले पनि ठ्याक्क गऱ्यो। त्यो जम्मा 1 मिनट समथिङको मात्र थियो कि
ऊनको स्वेटर कसरी चाहिँ कन्सेप्ट आयो त्यसलाई?
ऊनको स्वेटरको कन्सेप्ट। ऊनको स्वेटरको कन्सेप्ट भन्दा पनि पहिला त फिल्म बनाउनुपर्छ भन्ने कन्सेप्ट आएको होइन, नाम पछि जुराएको। अनि अब यही आइडियाहरू जो जो हामीले आज डिस्कस गऱ्यौँ नि, लगभग यही आइडियाहरूमाथि नै टेकेको हो कि आफ्नो कन्टेन्ट, तर एकदमै कसरी चाहिँ एकदमै ग्लोबल बनाउन सकिन्छ, जसलाई देखाए पनि मन पराउने। हामीलाई त यो खासमा यो तिन पाते भन्ने प्रोजेक्टले फुर्क्यायो क्या, मजाले फुर्कायो नि। किनभने त्यो प्रोजेक्ट हामीले केही सोचेर गरे होइन कि, त्यस्तरी त्यो हाम्रो त्यो बिग एम्बिसन पनि थिएन। जस्ट त्यो एक्जिक्युसन गर्दा गर्दै यसरी गरौँ कि त्यो एकदम फिल्मको स्टाइलमा गरौँ भनेर। अनि हामीले चाहिँ यो म्युजिकल फिल्म भन्ने हो कि, मेहनत धेर भयो नि त, अनि क्रू नै लिएर गइयो त 50-60 जना त।
सुरुमा फिल्मकै क्रिउ थियो तिन पाते बेला पनि।
अनि त्यो भइसके पछाडि अब त्यो जब त्यो के भन्छ युट्युबमा आयो नि, त्यस पछाडि आएको रेस्पोन्सहरू चाहिँ यति पोजिटिभ, यति इनर्जेटिक आयो नि हामीलाई पनि।
हो,
अनि यो त सिनेमा हो सानोतिनो भन्ने नै कुरा भइसकेपछि ओहो सिनेमा बनाउन सकिन्छ क्या भन्ने जस्तो अब टिमभित्र हलचल भयो।
त्यतिखेरै आयो, हलचल भयो, कुराकानी भयो,
अनि त्यस पछाडि चाहिँ अब ल सिनेमा, किनभने अब अल्टिमेटली अब यही फिल्डमा बिस्तारै बिस्तारै गएपछि अब यतापट्टि समात्यो कि म्युजिकमा अब सुजनहरूसँग अब सधैँ भइयो नि त। अनि त्यो हिसाबले म्युजिकतिर रमाउन थाल्यो। अनि फिल्म मेकिङको अब मैले जतिवटा म्युजिक भिडियोहरू पछि गरेँ सबैमा त्यो म एक्सपेरिमेन्ट गर्न थालेँ कि सिनेमेटिकल्ली पनि। ओहो यो अब अघि गरेकै कुरा यो हेर्ने यो दृश्य भाषाको अब दृश्य साहित्य भइसके पछाडि त्योभित्र पनि त अथाह सागरै छ नि त। एक्सप्लोर गर्न थाल्यो अलिअलि अलिअलि अलिअलि। अनि बिस्तारै बिस्तारै हाम्रो त के हुन थाल्यो भन्दाखेरि 10 मिनट 12 मिनटको म्युजिक भिडियो 15 18, ओहो यो त भोलि त
18।
सिनेमै बन्ला जस्तो छ।
एकदम तनाव भयो नि। अनि त्यस पछाडि चाहिँ अनि ल सिनेमा बनाउँ भनेर गयो कि।
मिक्स प्याक थियो कि मैले यसो याद गर्दाखेरि आफ्नो भिडियोहरूमा चाहिँ होइन, आफ्नो गीतैको हिसाबले, भिडियोको हिसाबले स्टोरी टेलिङ त हो होइन, मानवता छ कुनैमा, कुनैमा बसाइसराईको कुरा छ
राइट, छ, हो
हो एकदम,
होइन, उद्यमी छ होइन, उद्यमी छ क्यारे, उद्यमशीलता छ, हो तिन पाते त हो नि
हो हो, उद्यमशीलता हो तिन पाते त, हजुर तिन पाते हो,
हो तिन पाते।
होइन। अनि त्यसपछि कुनैमा चाहिँ त्यो मानवताको हिसाबले, त्यो ह्युम्यानिटीको हिसाबले छ। सो सबैको त्यो कतै न कतैबाट मौलिकता त छँदैछ त्यसमा त, त्यो सँगै नहोस्, त्यो सबैको समग्र रूपले चाहिँ बाँधेको त्यो स्टोरिजहरू हरेक भिडियोमा केही न केही छ।
छ छ हो, ट्राई गरेँ मैले। अनि अहिले यो ऊनको स्वेटरसम्म आइपुग्दाखेरि चाहिँ यो जति पनि चिज हामीले अगाडि त्यो त कस्तो हुँदो रहेछ भने म्युजिकल फिल्म म्युजिक भिडियोमा चाहिँ त्यो एउटा पिनट जस्तो मात्र हो कि, त्यो फिल मात्र गराउन सकिन्छ। त्यो स्टोरीभित्र बसाएर चाहिँ एउटा यात्रामा चाहिँ लिएर जान गाह्रो हुन्छ कि, सकि त हाल्छ, एकैछिनमा सकिन्छ। अनि सिनेमा भन्ने बित्तिकै यो त ओहो यसको त स्कोप त बवाल रहेछ जब सिनेमा गर्ने भनिसके पछाडि। अनि लगभग त्यही कम्पोनेन्टहरू राखेर त्यो अगाडि जे जे चिजहरू हामीले चाहिँ एक्सप्लोर गरिरहेको थियो, पिनटको रूपमा स्मेलको रूपमा जे जे कुराहरू स्प्रेड भइरहेको थियो त्यसैलाई चाहिँ एउटा समष्टिगत रूपमा चाहिँ एउटा सिनेमाबाट भनौँ भन्ने हिसाबले चाहिँ अनि एउटा अठोट भयो टिममा।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.